रचना।
अनुमति चाहन्छु। सुरुको कविता छ स्रष्टा र सृजना, मन्दाकान्त छन्द। स्रष्टालाई कलम र कुची सिर्जना हुन्छ प्यारो, स्रष्टालाई कलम र कुची सिर्जना हुन्छ प्यारो। रुन्छन् स्रष्टा जुन मुलुकका हुन्छ सारा अँध्यारो। एउटा स्रष्टासित चहकिलो सिर्जना पुञ्ज हुन्छ, एउटा स्रष्टासित चहकिलो सिर्जना पुञ्ज हुन्छ। रोए एउटा कलम त्यसमा सिर्जना शक्ति रुन्छ। आओ साथी अझ अलि यता लेखनी त्यो समाई, आओ साथी अझ अलि यता लेखनी त्यो समाई। थोत्रा थात्रा विधि चलन ती फ्याँक्नलाई जलाई। पढ्दा हाम्रा सबल कविता आँट नौलो चलोस् न, पढ्दा हाम्रा सबल कविता आँट नौलो चलोस् न। यस्तो लेखौँ झरर त्यसमा अग्नि झिल्का बलोस् न, यस्तो लेखौँ झरर त्यसमा अग्नि झिल्का बलोस् न। तिम्रो मेरो कलम छ उही भावना छन् दुरुस्तै, उस्तै खाले रहर मनका कामना प्रेम उस्तै। स्रष्टा बेग्लै तर छ मनमा एउटै काव्य देश, स्रष्टा बेग्लै तर छ मनमा एउटै काव्य देश। बग्छन् जहिले मनभरि उनै काव्य धारा अशेष। ब्वाँसा ताक्छन् उदर कसरी लेख त्यसको कहानी, साँडे खान्छन् ठस ठसकनी देश पेवा छ ठानी। साँडे ताक्छन् उदर कसरी लेख त्यसको कहानी, साँडे खान्छन् ठस ठसकनी देश पेवा छ ठानी। फ्याँक्दै आए फनन फणा, फ्याँक्दै आए फनन फणा सरपति मस्त फेरि, फ्याँक्दै आए फनन फणा सरपति मस्त फेरि। घुम्दै आयो सृजन नवमा फेरि उस्तै अँधेरी। यस बेलामा रसुवाली कवि पशुपति शर्माहरूलाई सम्झिरहेको छु। फेरि यो पङ्क्ति दोहोऱ्याउँछु। फ्याँक्दै आए फणन फणा सरपति मस्त फेरि, घुम्दै आयो सृजन नवमा फेरि उस्तै अँधेरी। तारा लाखौँ तिरमिर हुनन् रातमा हेर नौला, जन्मन लाखौँ अमर कविता शब्द बुन्दै सुनौला। वर्षोस् वर्षा जल घन घटा मेघ च्यातोस् न कालो, नौलो भाका रचन कविजी देश पारौँ उज्यालो। नौलो भाका रचन कविजी देश पारौँ उज्यालो। घोटौँ हाम्रा कलम र कुची सिर्जनाको छ गङ्गा, घोटौँ हाम्रा कलम र कुची सिर्जनाको छ गङ्गा। पारी छाडौँ चलन घटिया लेखनीले उदाङ्गा। आओस् आँधी तर ननिहुरे मेघ गर्जे समान, आओस् आँधी तर ननिहुरे मेघ गर्जे समान। गरजौँ आओ अब सँगसँगै फेर्नलाई जमाना गर्जौँ आऊ, अब सँगसँगै फेर्नलाई जमाना, देश पारौँ उज्यालो। नमस्कार, धन्यवाद। रक्सी पुरानै रह्यो, सातो गीत। उस्तै शोषण चल्छ शोषक अझै, उस्तै रहे देशमा। उस्तै शोषण चल्छ शोषक अझै, उस्तै रहे देशमा। उस्तै छन् दुःख वेदना मुलुकका थाती सबै योजना। नेता मुक्त भयो र तन्त्र पनि हो, पेवा उसैको भयो। नेता मुक्त भयो र तन्त्र पनि हो, पेवा उसैको भयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। भोक टन्न भए पसे सहरमा, प्राण चढे चिप्लिए। भन्थे सेवक हौँ परन्तु सबै चण्डाल भई निक्लिए। थोत्रा चप्पल भिर्दथे नि अब त प्यारो पजेरो भयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। सुत्केरी नहुने सुत्केरी पुरुषै भए सदनमा, भत्ता लिए छन् गनी। हाम्रो आर्जन अंश अंश यिनले खाए मधौरो बनी। रातो कार्ड बिकेन रे किन अहो, नौलो भयो जे भयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। खाता चल्छ उता, खाता चल्छ उता र देश ढुकुटी, झन्झन चुयो शेष भो। त्यो सङ्घर्ष अपार युद्ध पनि पो खेला भयो चेसको। साराको बदनाम भो छल भयो, हल्ला नजाति भयो। साराको बदनाम भो छल भयो, हल्ला नजाति भयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। हामी छौँ बिचरा बडो महलका, किर्ना बने लठक। कस्तो न्याय छ ऐन भोग्छ निमुखो, सामर्थ्यवान मस्त छ। नेता संसदभित्र गर्छ नखरा, आस्था लिलामी भयो। नेता संसदभित्र गर्छ नखरा, आस्था लिलामी भयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो। बुढा स्याल रमाउँछन् नि जसरी, बुढा स्याल रमाउँछन् नि जसरी, छाला मिले बाघको। त्यस्तै हाल भयो नि यो मुलुकको, निर्लज्ज के चाल हो। फर्केलान् कि कतै भनी दिनहरू गन्दै जमाना गयो। फर्केलान् कि कतै भनी दिनहरू गन्दै जमाना गयो। फेर्यौँ बोतल त नयाँ तर यहाँ रक्सी पुरानै रह्यो, रक्सी पुरानै रह्यो। के हुन्न यो मुलुकमा? समस्याको पृष्ठ लेखेको छ। झरना नदी, झरना नदी जल हवा मधुर गला छन्, रङ्गीन इन्द्रधनु मानिसका कला छन्, नङ्गा खियाइकन यो धरती रङ्गाए, के हुन्न यो मुलुकमा पसिना बगाए। यो देशमा छ सब थोक गरे मिलेर, जागौँ उठौँ न अब त नगरी अबेर। उद्योग कर्म पथका गुणगान गाए, के हुन्न यो मुलुकमा पसिना बगाए। जान्छन् विदेश बलिया जति ज्यान सारा, झार्छौँ भनी धन गनी सब जुन तारा। यो देशमै श्रम गरे श्रममै रमाए, के हुन्न यो मुलुकमा पसिना बगाए। उत्साह जोशसित राष्ट्रिय गान गाए, खुर्पा अनौ अनि हलो फरुवा चलाए। आदर्श त्याग बलको बलिदान पाए, के हुन्न यो मुलुकमा पसिना बगाए। खोज्छौ नि देश अझ उन्नत शक्तिशाली, बन्दैन यी विकटिला पहरा करा। खोज्छौ नि देश अझ उन्नत शक्तिशाली, बन्दैन यो विकटिला पहरा नडाली। माटो चुमेर मनमा दृढता बढाए, के हुन्न यो मुलुकमा पसिना बगाए। हे देशभक्त जन हो, हे देशभक्त जन हो, उठ देश गाऊ, बिर्सेर देश परदेश कतै नजाऊ। लौहेर सुन्दर चरा पनि घुम्न आए, के हुन्न यो मुलुकमा पसिना बगाए। के हुन्न यो मुलुकमा पसिना बगाए। प्रस्तुत गर्दैछु राम शासन। छरेन सूर्यले लाली, अँध्यारो छ यहाँ दिन, उज्यालो आउने बाटो छेकिँदैछ जैकिन। छरेन सूर्यले लाली, अँध्यारो छ यहाँ दिन, उज्यालो आउने बाटो थुनिँदैछ जैकिन। ढल्यो रावणको राज्य, ढल्यो रावणको राज्य, चल्यो खै राम शासन। माखो मार्दैन जो चाहे उसैको हुन्छ भाषण। अन्यथा नलेखेर है त। जन्मे नौला सयौँ सम्राट, जन्मे नौला सयौँ सम्राट, पुराना फ्याँकिए पनि। जन्मे नौला नयाँ सम्राट, पुराना फ्याँकिए पनि। चल्यो आदेशमै देश, भन्नु के भो नयाँ भनी।
आदेशमै देश।
सदाचारी हुने नारा, सदाचारी हुने नारा कानमा पर्न आउँछ। सदाचारी हुने नारा कानमा पर्न आउँछ। जता जाउन हावामा भ्रष्टाचार गनाउँछ। जता जाउन हावैमा भ्रष्टाचार गनाउँछ। म पुग्दा स्वास्थ्य चौकीमा, म पुग्दा स्वास्थ्य चौकीमा नेता पुग्छ विदेशमा। म पुग्दा स्वास्थ्य चौकीमा नेता पुग्छ विदेशमा। यो देख्दा दाँतमा ढुङ्गा लाग्दैछ गाँस गाँसमा। देश बनाऊ भन्थ्यो जो, देश बनाऊ भन्थ्यो जो, देश बनाऊ भन्थ्यो जो, ऊ भत्काउन मस्त छ। देश बनाऊ भन्थ्यो जो, ऊ भत्काउन मस्त छ। लाग्छ संसदमै जता ढेँडो बाँदर बस्दछ। लाग्छ संसदमै जता ढेँडो बाँदर बस्दछ। कसरी गाली गरौँला भन्नुहुन्छ होला, कसरी? कुर्सी भाँचेर नाचेको, कुर्सी भाँचेर नाचेको देख्नु पर्छ घरिघरि। कुर्सी भाँचेर नाचेको देख्नु पर्छ घरिघरि। कुर्सी भाँचेर नाचेको देख्नु पर्छ घरिघरि। जसरी नाच्छ ढेँडोको हुल बासै सोहागरी। नेता रे छिनमै रुन्छ हाँस्छ, नेता रे छिनमै हाँस्छ, छिनमै रुन्छ धरधरी। नेता रे छिनमै हाँस्छ, नेता रे छिनमै हाँस्छ, छिनमै रुन्छ धरधरी। नौटङ्की ढटुवारेको देख्नु पर्छ थरी थरी। नौटङ्की ढटुवारेको देख्नु पर्छ थरी थरी। सधैँ नै भद्रकालीमा, सधैँ नै, सधैँ नै भद्रकालीमा देखिन्छ जनआसन। सधैँ नै भद्रकालीमा देखिन्छ जनआसन। अयोध्यापुर यो हाम्रो यस्तै छ राम शासन। चल्यो खै राम शासन। म नेपालमा सम्झन्छु, जन्मभूमि सम्झन्छु। शीर्षक छ नेपाल आत्माभरि। मेरो आँगन हो मधेस हिमको, छानो छ मेरा घर। म पहाडको मान्छे। मेरो आँगन हो मधेस हिमको, छानो छ मेरा घर। नेपाली महु वीर कारगतले पैदा भएको नर। डाँफे उत्तर फाटको बनचरे, मैदान मैना चरे। डाँफे उत्तर फाटको बनचरी, मैदान मैना चरे। छाला होस् जुन रङ्गको छ मनमा नेपाल आत्माभरि। छाया नाच्छ हिमालको नजरमा, छर्दै सुनौला कला। माग्छन् ढोलक सोरठी र कुसुले हाम्रा मधेसी गला। शीतल सुन्दर शैलको हिमशिला हेरेर हाँस्दैछु म। शीतल सुन्दर शैलको हिमशिला हेरेर हाँस्दैछु म। धोती बक्खु कछाड हार पटुकी फेरेर नाच्दैछु म। धोती बक्खु कछाड हार पटुकी फेरेर नाच्दैछु म। गर्दै कलकल शैलको जल यहाँ मैदान बोलाउँछ। झुल्ला धान मधेस फाट मनको संसार लोलाउँछ। हाम्रै पर्वत हो उचो हिमसुले, हाम्रै पर्वत हो उचो हिमचुले, त्यो लेक मैदान यो। मेची बक्ष नसा नसा रगतमा भइएकताको मियो। मेची बक्ष नसा नसा रगतमा भइएकताको मियो। पन्छी जान्छ उडेर चर्न गुणमै फर्किन्छ त्यो आखिर। पन्छी जान्छ उडेर चर्न गुणमै फर्किन्छ त्यो आखिर।
मौरी जान्छ सुवास खोज्न नभुली फर्किन्छ आफ्नै घर। मान्छे आज रहोस् जही मुलुक यो पगलिन्छ छातीभरि। माताको ममता हुँदा मनुजका आँखा रसाएसरी। जप्छौँ बुद्ध मधेसमा र सिरुवा खेल्छौँ मिली लेकमा। नाच्छन् झाँगडमा रुनीसित घुमी घुम्टो सजाई नयाँ। हाम्रा बालुन कीर्तनादि सबै देउडा र गौडा पनि बज्छन् डम्फु र बाँसुरी सँगसँगै एउटै छ हरिमुनि। बज्छन् डम्फु र बाँसुरी सँगसँगै एउटै छ हरिमुनि। मेरा फाँटा गरा, मेरा फाँटा गरा हिमाल पहरा मैदान गौडा गढी। खोजु स्वर्ग कहाँ अरू म सुखको नेपाल भन्दा बढी। जाउँ दूर रमाउनै कि अथवा उद्योग खोज्दै तर, जाउँ दूर रमाउनै कि अथवा उद्योग खोज्दै तर, पाउँ भन्न सधैँ मधेससितको नेपाल मेरो घर। पाउँ भन्न सधैँ मधेससितको नेपाल मेरो घर। हुर्कोस् शान्ति सहिष्णुता र समता ठाडो रहोस् यो शिर। गुन्जुन सत्य पवित्र बुद्ध शिवका बोलीहरू सुन्दर। थुम्कीलेका मधेस समाज रङ्गिलो झन्डा गरोस् फरफर। थुम्कीलेका मधेस समाज रङ्गिलो झन्डा गरोस् फरफर। अर्को छैन मुहान शान्ति सुखको यो देश भन्दा पर। अर्को छैन मुहान शान्ति सुखको यो देश भन्दा पर। नेपाल मेरो घर। धन्यवाद।
यस कार्यक्रमका सन्दर्भमा संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका संयोजक छन्दगुरु आदरणीय डाक्टर देवी नेपाल सरलाई अनुरोध गर्दै।
आजका सशक्त कवित्रय, उपस्थित अग्रपङ्क्तिका गुरुवर्ग, पछिल्लो पङ्क्तिका विज्ञजन, छन्द तरङ्ग 18औं श्रृङ्खलामा उत्तिकै उत्कर्षता प्राप्त गर्दै गर्दै पुगिरहेको छ। यसपटक त साँच्चै गजब भएको हामी देखिरहेका छौँ। नेपाली साहित्य मात्रै होइन, सञ्चार क्षेत्रका पनि मानक व्यक्तित्व भन्छु म नवराज लम्साल आज सशक्त कविका रूपमा मात्रै यहाँ उपस्थित हुनुहुन्छ। अरू धेरै पाटा छन् उहाँका। एउटा कर्ण नै, एउटा धरा नै नेपाली साहित्यको एउटा मानक हो भन्ने मलाई लाग्छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले पाएका छौँ। नवराज लम्साल रेडियो नेपालका भर्खरै समाचार प्रमुख पनि बन्नुभएको छ। यो बधाई दिने मौका पनि हामीले पाएका छौँ।
Thank you sir.
कला र गला
तर मैले सर बोल्दा बोल्दै बिचमा भन्न मिल्थ्यो मिल्दैन, त्यसको दुरुपयोग मैले हिजो बेलुकैदेखि गरिसकेँ। गजल महोत्सवको अस्ति न्युज पनि हालिकन हिजो बेलुका 7 बजेको समाचारमा एकाडेमीको गजल महोत्सवको रिपोर्टै बजाइयो। साथीहरूले के भन्यो, अब नवराज लम्सालले 7 बजे समाचार मधुबन बनाउने भयो पनि भनिसके।
शुभकामना छ। 7 बजेको समाचारले साहित्यमा प्राथमिकता पायो भने हामी अत्यन्तै खुसी हुनेछौँ।
हिजो रिपोर्टै गयो 3 मिनटको।
नवराज लम्साल व्यक्ति मात्रै होइन, एउटा पाठशाला हो भन्ने गरेको छु मैले। र मधुबन एउटा कार्यक्रम मात्रै होइन, एउटा पाठशाला हो। जतिखेर यस्तो सञ्चार थिएन, अहिले त विश्वभरिका साहित्य शुभेच्छुहरू यहाँ लाइभ मार्फत हेरिराख्नु भएको छ। जतिखेर रेडियो नेपालदेखि बाहेक अर्को कुनै सामग्री थिएन, त्यतिखेर हुम्ला जुम्लाका स्रष्टाहरूलाई कविता लेख्न सिकाउने गुरु चाहिँ नवराज लम्साल हो। हामी त दौडिने हौँ, जसले बोलाए त्यहाँ पुग्ने हौँ, त्यहाँ पुग्दा मात्रै हाम्रो आवाज पुग्थ्यो। तर नवराज लम्साल काठमाडौँमा बसी बसी विश्वभरि छाउनुहुन्थ्यो अनि दौडाइ पनि उहाँको त्यत्तिकै छ। फेरि एउटा सन्दर्भ भन्नै मन लाग्यो आज चाहिँ मलाई। यो सन्दर्भमा एउटा यात्रामा आसामदेखि मणिपुरसम्म गएका थियौँ। गाडीमा यात्रा गर्दै जाँदाखेरि एकजना साथीले भन्नुभयो, हैत्तेरी कस्तो मुलुकमा जन्मिएछ, यो ठुलो मुलुकमा त्यो मुलुकलाई मिसाइदिन पाएदेखि त 3 लाखमा गाडी चढ्न पाइन्थ्यो। त्यति बेर मैले दारा किटिसकेको थिएँ, उहाँले उतापट्टि दारा किटिसक्नु भएको थियो। कता कताबाट हाम्रो हात झ्याप्पै मिलेछ, त्यो थोत्रै गाडीमा देश बेच्दैनौँ एउटै वाक्य हामीले बोल्यौँ। त्यस्तो एउटा प्रतिभाशाली व्यक्तित्व, देशभक्त व्यक्तित्व, उहाँका कविताहरू आज हामीले सुन्यौँ। हरि कटेल पूर्वमा छन्द अभियान चलाइराख्नु भएको छ, छन्द बाटिका मार्फत छन्द अभियान चलाइराख्नु भएको छ भने सविता बराल पछिल्लो दशकमा, पछिल्लो चरणमा अत्यन्तै शक्तिशाली कविको रूपमा आइराख्नु भएको छ। उहाँ साहित्य सुधा कार्यक्रम सञ्चालनबाट पनि र अन्य प्रस्तुतिहरूबाट पनि उहाँको सशक्तता हामी देखिरहेका छौँ। आज त्यही कुरा हामीले यहाँ पायौँ। भनेपछि हामी हरेक अङ्कमा 3 जना कविहरू छानिरहेका छौँ। कविता सुनिसकेपछि नसुनुन्जेलसम्म बेला बेला मुटु ढुकढुक भइरहन्छ, के भन्नुहुने हो श्रोताहरूले भन्ने मुटु ढुकढुक भइरहन्छ। सुन्न थालिसकेपछि ढुक्क हुन्छ, साँच्चै गजबका कवि छानेछौँ भनेर। अर्को अङ्कका लागि पनि हामीले त्यसै गरेका छौँ। पूर्व न्यायाधीश जो न्याय क्षेत्रमा धेरै वर्ष काम गरेर अहिले छन्द कवितालाई अत्यन्तै शक्तिशाली रूपमा प्रस्तुत गरिराख्नु भएको छ, कविता मार्फत, काव्य मार्फत, कृष्णप्रसाद बस्याल। जय गौडेलको नाम तपाईँहरूले नसुन्ने कुरै भएन। उहाँ साङ्गीतिक रूपमा नै प्रस्तुत हुनुहुन्छ, गजलमा पनि कवितामा पनि त्यही स्वरूप उहाँको छ, त्यो उचाइ छ। भने हामीले एउटा अङ्कमा बाहिरबाट एकजना ल्याउने गरेकै हौँ। यसपटक हामीले हरि सरलाई ल्याएका हौँ। अर्को पटक हामी दाङबाट भावना नेउपानेलाई ल्याउँदैछौँ। भावना नेउपाने भवानी, जो दाङमै बसेर निरन्तर छन्द कवितामा काम गरिराख्नु भएको छ। हामीले उहाँसँग कुरा गऱ्यौँ। अब यो श्रृङ्खलामा आउन सम्भव भएन, अर्को श्रृङ्खलामा उहाँ आउनुहुन्छ र हामी अर्को श्रृङ्खलामा कविता सुन्नेछौँ। तपाईँहरूको यो उपस्थिति यस्तै रूपमा रहिरहोस्। छन्द तरङ्गले उचाइ प्राप्त गरिरहेको छ। कहिलेकाहीँ कविहरू भावुक बनेर भावनामा पनि केही केही वाक्यहरू बोलिन्छन्, किनभने कविले मेरो आँसुले सगरमाथा डुब्यो भनेका बेलामा तेरो आँसु कति छ र डुब्छ सगरमाथा भन्ने प्रश्न गरिँदैन, खालि कति पीडा रहेछ भन्ने मात्रै कुरा गरिन्छ। कुनै बेलामा कविले प्रेमका कुरा गरेका बेलामा मेरो मुटुको टुक्रा हौ तिमी भनेको बेलामा तेरो मुटुको टुक्रा हो भने त मर्दैनस् भनिँदैन, कति माया गर्दो रहेछ भनिन्छ। कहिलेकाहीँ यस्तै यस्तै वाक्यहरू बोलिन्छ प्रशस्तिका लागि अथवा त्यो व्यक्तित्वको एउटा उदात्तीकरणका लागि पनि बोलिन्छ। तर अहिले हामी कस्ता सङ्कुचित बनिसकेका छौँ भने कहिलेकाहीँ त फलानाले भनेको नवराज लम्साल त पाठशाला अरे हा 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 लेखिदिन्छ बेलुका फेसबुकमा एउटाले, अनि अर्कोले ए खुस्केटै रहेछ नि भनिदिन्छ, टिप्पणी गरेको। हेर्नुहोस्, यो सम्मको संवेदनाहीन परिवेशमा हामी नजाउँ र यो संसार माध्यमको दुरुपयोग नगरौँ। हामी राम्रो काममा लागिरहेका छौँ भने राम्रोलाई राम्रै भनौँ, गर्न सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो चाहिँ नगरौँ। म यही अपेक्षा राख्छु छन्द तरङ्गले पनि यही संस्कारको विकास गरोस् भन्ने चाहनाका साथ हामीले कार्यक्रम अगाडि बढाएका हौँ। त्यसैले हामीले धेरैभन्दा धेरै श्रोता दर्शकहरूको माया पाइरहेका छौँ। जतिसुकै कवितामा हरि सरले राजनीति नेताहरूलाई जतिसुकै भने पनि जे भने पनि केही केही नेता त सहन सक्ने छन् नि त। ऊ त्यहाँ हेर्नुहोस् त, मिना गेवाली माननीय बसिराख्नु भएको छ, हाँसिराख्नु भएको छ। माननीय मिना गेवाली सुरुदेखि नै यसरी नै हामीलाई साथ दिइराख्नु भएको छ। यो कविताको अभियानमा आफै जोडिएर आइराख्नु भएको छ। हो, उहाँ मार्फत हरि सरको सन्देश सदनमा जान्छ अनि अलिकति सुधारको थालनी हुन्छ कि भन्ने अपेक्षा हामीले गरेका छौँ।
र सारमा पनि सुन्दर कविता व्यक्त गर्ने कविहरू पाएका छौँ। हामी सबैका गुरु आजका आशु कवि, मलाई चाहिँ कहिले कहिले उहाँलाई देखेर, उहाँको विनम्रता देखेर बडा अनौठो लाग्छ। हामीमा कहिले कहिले घमण्ड उत्पन्न भइरहेका हुन्छ, मञ्चमा बसेर उपरपट्टि लाएर अरूहरूले चाहिँ खुब मानेको हामीलाई जस्तो लाग्छ, तर उहाँ चाहिँ यति विनम्र हुनुहुन्छ कि तलै बसेर पनि हामीलाई सधैँ आएर प्रेरणा दिइरहनु भएको छ। रमेश कपेल गुरु हुनुहुन्छ, नेपाली साहित्यका असाध्यै ठुला विद्वान प्राध्यापक समालोचक हाम्रा हेमचन्द्र गुरु यहाँ हुनुहुन्छ र माथि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु, अभिवादन व्यक्त गर्दछु। र आज चाहिँ वास्तवमा म बडो उत्साहित किन छु भन्दाखेरि औपचारिकतामा भन्दा अनौपचारिकतामा, कृत्रिमतामा भन्दा पनि यो सहजतामा बढी विश्वास गर्ने र हृदयले कविता लेख्ने, मस्तिष्कको त्यसमा समावेश गर्ने कवि नमराजी हुनुहुन्छ, जसले चाहिँ वास्तवमा विचारका आधारमा मान्छेको माथि पक्षपात नगरिकन धेरै काम गर्दै आउनुभएको छ, मधुबन चलाउनु भएको छ। यो धन्य छ आजको हाम्रो कार्यक्रम। त्यस्तै सविता बरालजी काठमाडौँमा नारीहरूको प्रतिभाका तर्फबाट छन्दमा साधना गरिरहनु भएको छ। मधुर स्वर छ, भाव प्रगाढ छ, कविता मिठा छन् उहाँका, हामी सुन्नेछौँ। र हरि कट्टेलजी थोरै भन्छु उहाँको बारेमा, किन उहाँ विराटनगरबाट आउनुभएको छ, सोलुको मान्छे। उहाँ वास्तवमा यहाँहरूले कति चिन्नुहुन्छ, छन्द कवितामा गजलमा उहाँको राम्रो पकड त छ, त्योभन्दा पनि बढी एउटा असल मान्छेको रूपमा उहाँको भूमिका छ, एउटा शिक्षक हुनुहुन्छ। र उहाँले चाहिँ कहिले पनि प्रचार प्रसारमा, हल्ला खल्लामा, यो बढी बाहिरी देखावटी कुरामा कहिले पनि अगाडि सर्नु भएन, सधैँ तपस्या गरिराख्नुभयो, साधना गरिराख्नुभयो। र पूर्वाञ्चलमा, पूर्वी नेपालमा उहाँको ठुलो भूमिका रहँदै आएको छ, जहाँ पनि विशेष प्रतिनिधि कार्यक्रमहरू गर्दाखेरि हरि कट्टेललाई कसैले पनि बिर्सँदैन। उहाँको पनि कविता पनि सुन्दर छन् र उहाँको वाचन पनि असाध्यै मधुर छ। आज हामीले त्यो सुन्न पाउनेछौँ। मलाई खालि एउटा कुरा के भन्न मन छ भन्दा छन्द कविहरूसँग गुनासाका कविता आज सबभन्दा बढी आइरहेका छन्, भएन, पुगेन, खत्तम भयो, यो खालको, त्यो पनि एउटा पाटो हो। तर कविले चाहिँ उज्यालो चेतना छर्नुपर्ने हुन्छ, सकारात्मक चेतनाका अभिव्यक्ति पनि दिनुपर्ने हुन्छ। मान्छेको मर्न भनेर हिँडिरहेको मान्छेलाई फर्काउने खालको एउटा सामर्थ्य भएको कवि महाकवि, महान कवि हुने गर्दछ। मलाई एउटा सम्झना छ, साहित्य सन्ध्या भन्ने एउटा संस्था छ, लामो समयदेखि कार्यक्रम गर्दै आउँछ। त्यहाँ एउटा असाध्यै चर्चित कवि, आज पनि असाध्यै प्रतिनिधि कवि मान्छे, नाम लिन्न अपमान हुन्छ, उहाँले कविता पढ्ने बेलामा यो संसार यस्तै हो, बेकार छ, हामी सबै मृत्यु पर्खेर बसेका छौँ लगायतका कुरा भनिसकेर कविता पढ्नुभयो। त्यसपछि म वक्ता थिएँ, मैले बोल्ने बेलामा के भने भन्दा तपाईँ अहिले मरिदिनुहोस्, अहिले मर्नु, आज साँझ पनि नपर्खनु, तपाईँ मर्नुभयो भने कम्तीमा तपाईँले खाने जागिर अर्कोले खान्छ, तपाईँ बस्ने घरमा अर्को बस्न पाउँछ, त तपाईँले भोगेका उपभोगहरू अरूले गर्न पाउँछन्। मर्नकै निम्ति म जन्मेको भन्ने मान्छेले बाँच्नु कुनै आवश्यकता छैन भनेको थिएँ मैले। अनुभव एउटा सन्यास थाकेको थिएँ। त्यस कारणले जीवनवादी, जीवनका पक्षले हामीले कविता लेखौँ र छन्द कविहरूमाथि लागेको जुन आरोप छ कि खाली श्लोक लेख्छन्, त्यसबाट हामी मुक्त बनौँ भन्ने उद्देश्यले नै गुरुहरूको आशीर्वाद थाप्दै हामीले यो अभियान सुरु गरेका हौँ। मलाई एक दुईवटा प्रश्न आएका छन् कि मानकीकरण भन्नुहुन्छ, तर कहिले कहिले मानकीकरण नभएका कविता पनि पढिन्छन्। त्यो बेलामा मैले के भन्ने गरेको छु भन्दा अभियानमा छौँ हामी, मानकीकरण भइसकेको भनेको होइन, मानकीकरण भइसक्यो भए त्यो चलाउनै पर्दैन थियो। अभियानमा छौँ, अलिअलि सुध्रँदैछ, बढ्दैछ, हामी सिक्दैछौँ र कुनै एउटा दिन आउला जब हाम्रा सबै प्रतिनिधि कविहरू चाहिँ मानक कविका रूपमा आउलान्, स्तरीय कविका रूपमा आउलान् भन्ने चाहिँ भन्ने गरेको छु। यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै र हाम्रा तिनजना कविहरूलाई अनुहार जति उज्यालो छ त्यस्तै उज्यालो कविताहरू पढ्नुहुनेछ र हामी पनि उज्यालिनेछौँ भन्ने आशा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।